प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 24 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गुकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला र राम्रो लागे च्यानल सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिल्यै पनि प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 मङ्सिर 24 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 10 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थेल्लागा षष्ठी तिथि आज रातको 7:17 सम्म, त्यसपछि सप्तमी। अश्लेषा नक्षत्र आज बिहानको 8:19 सम्म, त्यस पछाडि मघा। वैधृति योग आज साँझको 6:53 सम्म, त्यस पछाडि विषकुम्भ। गरकर्ण आज बिहानको 7:38 सम्म, त्यस पछाडि वणिजा। चन्द्रमा कर्कट राशिमा आज बिहानको 8:19 सम्म, त्यस पछाडि सिंह राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा बिहानको 8:19 सम्म उत्तर, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 8:19 सम्म सेतो, त्यस पछाडि रातो। वार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 8:19 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:45 सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 7:17 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 11:58 देखि अपराह्नको 1:15 सम्म काल नैऋत्य दिशामा रहन्छ। यमघण्टा बिहानको 8:04 देखि बिहानको 9:22 सम्म, कालबेला बिहानको 7:22 देखि बिहानको 10:40 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा गुलिया केही चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:46 देखि बिहानको 8:04 सम्म। शुभ बेला बिहानको 10:40 देखि पूर्वाह्नको 11:58 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:09 देखि रातको 7:59 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, आज चन्द्रमाले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्ने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा, सिंह राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा, वृश्चिक राशिमा सूर्य, शुक्र, बुध, चन्द्रमादेखि छैटौँ भावमा, धनु राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा, कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा, मीन राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा, मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। आज बिहानको 8:19 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज दिनको सुरुवातमा नै महत्त्वपूर्ण काममा अगाडि बढ्न चाहने महानुभावहरूले शुभ समयको विचार गर्नुहोला। हुन त सामान्य कुराले मन पिरोल्न सक्ने खालको समय भए पनि तपाईहरूले चालेका कदममा असफलता नै मिल्ने भन्ने खालको समय चाहिँ होइन। प्राज्ञिक र बौद्धिक क्षमता बढाउनु तपाईहरूका लागि राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरूले जब जब दिन ढल्किँदै जान्छ तब तब ज्यादा मुडे बल भन्दा पनि दिमागको बल प्रयोग गर्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। हुन त तपाईहरूलाई गिराउनका लागि, अलिकति अप्ठ्यारोमा पार्नका लागि व्यक्तिहरूले केही न केही छलकपट गर्न सक्छन्। आफूले बचेर अघि बढ्नुपर्छ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा तपाईहरूले वृद्धि गराएर अगाडि बढ्दाखेरि श्रमिक वर्गलाई पनि राम्रो हुन्छ, यसरी बुझ्नुहोला। घरिघरि एक्लोपनाले सताउन सक्छ अथवा निराशाले सताउन सक्छ, मन एक तमासको बन्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। विशेषतः साहित्यिक क्षेत्रमा रहने महानुभावहरूका लागि दिन ढल्किँदै जाँदाखेरिको समय राम्रो हुन्छ। सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्ने खालको समय रहेको छ। हुन त आजको दिनमा नयाँ ठाउँमा धन लगानी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। भनेपछि तपाईहरूले पुराना काममा नै आज पनि सक्रिय रहनु नै बेस्ट हुनेछ, यो कुरामा ध्यान दिनुहोला। हुन त तपाईहरूको घरायसी विविध समस्याहरूलाई हल गर्न पनि सक्नुहुनेछ। तपाईहरूले बिस्तार बिस्तार काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। जस तपाईहरूले अरूलाई दिनुपर्ने खालको समय रहेको छ। विश्वासघात गर्न खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो विश्वास गर्नु चाहिँ राम्रो हुँदैन, तर तपाईहरूले पहिलेदेखि काममा अग्रसर भइराख्नु भएको छ, पहिलेदेखि अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ भनेपछि उहाँहरूलाई विश्वास गर्दा तपाईहरूलाई घाटा हुने खालको समय होइन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नु अत्याधिक शुभ र राम्रो हुनेछ। यसरी अगाडि बढ्नुभयो भने अप्ठ्यारोमा परिने थियो भने पनि केही न केही अप्ठ्यारोबाट बाहिर निक्लनका लागि उपाय सुझ्नेछ, जस कारणले हजुरहरूलाई अरूबाट पनि राम्रो हुनेछ। अनि आज पाचन प्रणालीमा केही गडबड पनि आउन सक्छ, त्यसका लागि खानपानमा कन्ट्रोल गर्नुभयो भनेपछि राम्रो हुन्छ। हुन त खेल क्षेत्रप्रति रहने महानुभावहरूलाई अलिकति केही समय सुधार पनि हुनेछ, आजको दिनमा केही राम्रो पनि हुनेछ। अनि तपाईहरू पढाइ लेखाइमा जाँगर चलिरहेको छैन भने आजको दिनमा अलिकति केही न केही जाँगर चल्न सक्छ भन्ने खालको दिन हो र तपाईहरू पठन पाठनमा विशेष खटेर नै अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज चुप लागेर नबस्नु होला, मेहनत विद्यार्थी वर्गले गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ र विद्यार्थी वर्गले पनि पहेँलो रङको चाहिँ प्रयोग गर्नुहोला अनि तपाईहरूलाई शुभ हुनेछ। हजुरहरू जति पनि हजुरहरू राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पूर्ण बेफाइदाको समय चाहिँ होइन, तर तपाईहरूले पनि शत्रुबाट चाहिँ बच्दा राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल चाहिँ 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:19 सम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धिको समय दिनको सुरुवातमा देखिन्छ। तपाईहरूमा आफूसँग भएको क्षमतालाई केही न केही प्रयोग गर्ने उपाय सुझ्न सक्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष नयाँ पुराना जस्तो सुकै काममा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि अलिकति विचार पुर्याउनु होला। भर्सक नयाँ भन्दा पनि पुराना काममा अगाडि बढ्नुपर्छ। यदि दिनको अन्त्यतिर तपाईहरू काममा अगाडि बढ्दै हुनुहुन्छ भने यो कुरामा ध्यान पुर्याउनु होला।
हजुरहरू व्यवसायी वर्ग हुनुहुन्छ भने दिनको अन्त्यमा ग्राहक वर्गलाई सन्तुष्ट बनाउन अलिक गाह्रो पर्नेछ, तर दिनको सुरुवातमा ग्राहक वर्गबाट पनि तपाईहरूलाई केही राम्रो हुन्छ अथवा तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आज जीवनसाथीसित ठाकटुक पर्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हुन त बेलुकाको समयमा भन्न खोजिएको हो, तपाईहरूले बेलुकाको समयमा रिस रागमा विशेष कन्ट्रोल गर्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले विभिन्न ठाउँ आदिमा विशेष कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढिरहनु पर्नेछ। राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। अथवा तपाईहरूले आफ्नो मनलाई कन्ट्रोल पनि गर्न सक्नुहुनेछ। कसैले केही नराम्रो सुनाइहाले तापनि आफू धेरै विचलित बन्नु हुँदैन भन्ने खालको दिन तपाईहरूका लागि रहेको हो। आज कुटुम्ब पक्षले तपाईहरूलाई सहयोग गर्ने खालको दिन रहेको छ। बन्धुबान्धव आदिबाट दिनको सुरुवातमा सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्नुहुन्छ। धार्मिक र सामाजिक काममा समय बित्न सक्नेछ अथवा धार्मिक कार्यप्रति तपाईहरूको सोच आउँछ भन्ने खालको दिन रहेको हो। पशुपालक र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई दिएको सानो सहयोगले पनि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। देवालय, मठ, मन्दिर, सार्वजनिक प्रतिष्ठान आदिको भ्रमण अथवा अवलोकन गर्दा तपाईहरूलाई मनमा शान्तिको अनुभूति हुन सक्ने खालको समय हो। गाढा निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा अझ सकारात्मक सोचको विकास हुनेछ र तपाईहरूलाई खराब सोचका व्यक्तिहरूले पनि सताउन सक्दैनन्। शत्रुवर्ग आदिलाई तपाईहरूले कन्ट्रोलमा राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू आफ्नो कामभन्दा टाढा रहने अथवा आफ्नो चाहिँ जन्मस्थानबाट टाढा रहने महानुभावहरूले आजको दिनमा अलि सतर्क रहनुपर्नेछ। त्यसैले आफ्नो काममा नै सक्रिय रहनुहोला। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर नित्य काममा आफ्नै काममा हुनुहुन्छ भने खासै आत्तिन चाहिँ पर्दैन, तर तपाईहरूले आज पनि खर्च वर्षमा चाहिँ केही कन्ट्रोल गर्नुपर्ने देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज उत्तम भाग्यबलको समय हो। मेहनत गर्दा लाभ प्राप्त गर्न सक्ने खालको समय चाहिँ हो, तर तपाईहरूमा ज्यादा हेलचेक्र्याइँपना रहन सक्नेछ। यसो भयो भने फेरि अप्ठ्यारोमा परिन्छ, यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले खानपानमा अलि सचेतता अपनाउनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल चाहिँ 55% रहन्छ।
जेमिनाई मिथुन राशि,
हजुरहरू मिथुन राशिका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:19 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आकस्मिक तपाईहरुलाई केही चिजवस्तु प्राप्तिको समय रहन्छ अथवा केही अवसरहरू प्राप्तिको समय पनि तपाईहरुका लागि देखिएको छ। खानपानको अवसर प्राप्तिको समय पनि हो अथवा मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्न सक्ने खालको समय रहेको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने खालको समय रहेको हो। आज धन आर्जन गर्ने केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि, वन र माटोसँग सम्बन्धी व्यवसायका लागि राम्रो समय हो अथवा तपाईहरूले त्यसै क्षेत्रमा पहिलेदेखि खटेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आजको समय उत्कृष्ट देखिएको छ। हजुरहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक कामको दायित्व पनि तपाईहरूमा थपिँदै जान्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काममा ज्यादा भन्दा ज्यादा सक्रिय रहिरहनुपर्छ। बोलीमा पनि पूर्ण प्रभाव रहन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ अथवा बोलीले अरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। ज्यादा कोही व्यक्तिहरूसँग तर्क वितर्क चाहिँ पर्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूभन्दा अग्रज व्यक्तिहरूसँगको घुलमिलले तपाईहरूलाई केही राम्रो पनि गर्न सक्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग को हिमचिम तपाईहरूमा विशेष सकारात्मक पनि रहन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूभन्दा अलिकति जान्ने बुझ्ने आदिको साथ र सहयोगले हजुरहरूलाई अगाडि बढ्न पनि केही प्रेरित गर्छ भन्ने खालको दिन पनि रहेको छ। आज आभूषण, श्रृङ्गार, साजसज्जा अथवा सञ्चारका क्षेत्रमा हुनुहुन्छ अथवा फेसन डिजाइनसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूमा रहेर हजुरहरूले काम गर्दै हुनुहुन्छ अथवा त्यस क्षेत्रमा रहेर कुनै व्यवसाय तपाईहरूले गर्दै हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुनेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा विशेष खटेर अगाडि बढ्ने महानुभावहरूले, सचेत भएर अगाडि बढ्ने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा दक्षिण दिशालाई दाहिने बनाएर नै तपाईहरूले काममा सक्रियता अपनाउनु अथवा तपाईहरू अगाडि बढ्नु यो राम्रो हुनेछ। विशेष तपाईहरू घरभन्दा टाढा रहेर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। हुन त तपाईहरूले चाहिँ भर्खर चिनजान भएका व्यक्तिहरूबाट अलिक बच्नुपर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले यो कुरामा ध्यान दिनुहोला। धार्मिक कामको दायित्व तपाईहरूमा थपिन सक्नेछ। छात्र छात्राका लागि कुरा गर्दा तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्कृष्ट समय, उत्तम भाग्यबलको समय पनि हो। त्यसैले तपाईहरूले आफूले गर्ने मेहनत जोडका साथमा गर्नुहोला। आफूले बेलैमा अध्ययनमा जोड दिनुभयो भने आफू पछाडि हट्नु पर्दैन। तपाईहरू सफल नै बनेर अगाडि बढ्न सक्नुहुनेछ। शत्रुहरू पनि ब्याग सर्नेछन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि,
हजुरहरू कर्कट राशिका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रह जब दिन ढल्किँदै जान्छ तब द्वितीय भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:19 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहन्छ। आज बुधबार पनि रहेको छ। हुन त हजुरहरूले रोकिएका काम सम्पादन गर्नका लागि राम्रो समय भएका कारणले हजुरहरू आफू लागि परिरहने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कामको दायित्व पनि तपाईहरूमा थपिँदै थपिँदै जान्छ भन्ने यस्तो समय देखिएको छ। आज मित्रवर्ग, बन्धुबान्धव आदिबाट अचानक अथवा तपाईहरुले नसोचेको केही सहयोग मिल्न सक्ने खालको समय पनि रहेको छ। त्यसका लागि पहिले पहिले तपाईहरुले केही सहयोग माग्नु भएको थियो भने राम्रो हुँदै जानेछ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरुलाई प्राप्तिको समय पनि रहेको छ। अथवा खानपानमा संलग्न रहने महानुभावहरूका लागि नराम्रो समय होइन। धनागमका केही अवसरहरू तपाईहरूलाई प्राप्ति हुँदै जान्छ भन्ने खालको समय रहेको छ। नयाँ नयाँ योजनाहरू तपाईहरूले बनाएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा धनको अभावमा तडपिरहने महानुभावहरूका लागि पनि केही होलो खुकुलो हुन सक्छ अथवा बोलेर भए पनि आफूले व्यवहार टार्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। कोही नयाँ मित्रहरूसँग चिनजान हुन सक्ने खालको समय रहेको हो। दिनको सुरुवातमा त्यसै त्यसै तपाईहरूको मन फुरुङ्ग रहन्छ भन्ने खालको समय रहेको छ। आज कुनै पनि भौतिक सर सामग्री आदि किनमेल गर्ने अथवा खरिद गर्ने यस्तो प्रकारको सोचको विकास तपाईहरूमा हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूले आफूले पहिलेदेखि चाहिँ कुनै पनि समस्यामा पर्नु भएको थियो भने त्यो समस्या आफन्तका माझमा अथवा मित्रवर्गको माझमा राख्नु पर्ने खालको समय रहेको छ। आफू कतै फस्नु भएको थियो भने त्यहाँबाट दोस्रो व्यक्तिले उकास्ने प्रयास पनि गर्छन्, केही बोली वचन पनि बोल्छन् भन्ने खालको समय रहेको छ। अन्न फलफुल अथवा कृषिजन्य कुनै पनि व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आजको दिनमा नोकरी आदिमा संलग्न रहने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको दिन पनि रहेको हो। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने तपाईहरू पनि खटेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। उपहार पुरस्कार आदि प्राप्तिको समय पनि तपाईहरूका लागि रहेको छ। हुन त आजको दिनमा तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा पनि एक प्रकारको आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ अनि तपाईहरूलाई राम्रो हुँदै जानेछ। आजको दिनमा तपाईहरू जति पनि घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि उत्तम भाग्यबलको समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि,
हजुरहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहला, के गर्दै जाँदा दिन शुभ होला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:19 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ। आज बुधबार पनि रहेको छ। दीर्घकालीन लगानी गर्न उपयुक्त समय दिनको सुरुवाती चरणमा होइन।
अब के दिनभरि मिल्दैन त भन्ने पनि होइन। यदि बेलुकातिर तपाईहरुले कतै लगानी गर्न चाहनुहुन्छ भनेपछि खासै आत्तिनुपर्ने समय चाहिँ तपाईहरुका लागि रहँदैन, तर अलि जान्ने बुझ्नेको राय लिनुभयो भनेपछि पछि आफू पछुताउनु पर्दैन। यो कुरामा पनि तपाईहरुले ध्यान दिइराख्नु राम्रो हुनेछ। आज ज्यादा डराउनु चाहिँ राम्रो हुँदैन। आँटिलो, हँसिलो, खुसिलो बनेर बिहानैदेखि महत्त्वपूर्ण काममा सक्रिय रहनुभयो भने बेलुकासम्ममा काम बन्न सक्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिन्छ। तर आ होला कि नहोला भनेर आफू त्यत्तिकै मन मारेर बस्नतिर लाग्नु भयो भने कुनै पनि काम सफल बन्दैन। यो कुरामा ध्यान दिनुहोला। भोग विलास र राम रमाइलोमा खर्च वृद्धि हुन सक्ने खालको समय तपाईहरुका लागि रहेको छ। विलासिता र रमणीयतातर्फ हजुरहरूको मन आकर्षित हुन्छ अथवा विलासी वस्तुहरू प्रयोग गर्न पाए हुन्थ्यो भन्ने यो प्रकारको भाव तपाईहरूमा उत्पन्न हुनेछ। दिनको सुरुवातमा साथीभाइ र परिवारबाट सोचेको साथ र सहयोग प्राप्त गर्नका लागि अलि हम्मे हम्मे पर्न सक्नेछ, तर यही साथ र सहयोग फेरि दिनको अन्त्यतिर प्राप्त हुन सक्छ, तर फेरि समय बितिसक्छ कि यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज यात्राको योजना छ भने साँझ पख गर्नु तपाईहरुका लागि राम्रो हुनेछ, अथवा साँझ टारेर अथवा साँझ पर्नुभन्दा अलिकति अगाडि गर्नु राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। आज उत्साह र उमङ्गमा पूर्ण कमी हुने खालको समय तपाईहरुका लागि होइन। घरिघरि मन दोधारमा पर्न सक्छ। यो गरेको भए हुन्थ्यो कि, लाभ मिल्थ्यो कि, अथवा त्यो गरेको भए पो हुन्थ्यो कि भनेर त्यसै त्यसै तपाईहरू अलमलमा परेका बेलामा कोही दोस्रो व्यक्ति आएर तपाईहरूलाई सम्झाउन सक्ने, केही निर्णय दिन सक्ने यस्तो प्रकारको समय रहेको छ। हुन त तपाईहरूले पहिल्यै बनाएको योजना परिवर्तन त गर्न चाहनुहुन्न, तर कोही जान्ने बुझ्नेले केही भन्दैछन् भने त्यो कुरालाई पनि विचार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा छर छिमेकी आदिका सानातिना केही जिम्मेवारी तपाईहरूमा आई लाग्न सक्छ भन्ने खालको समय रहेको छ। अलि बेसी ज्यादा आफू फुर्तिलो बनेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज विश्वासिलो काममा तपाईहरू सक्रिय रहनुपर्छ। दैनिकीमा केही परिवर्तनको संकेत पनि तपाईहरूका लागि देखिएको छ। हुन त कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा पशुपालन क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई लाभ नै मिल्दैन भन्ने समय होइन। आफू खटेर अगाडि चाहिँ बढ्नुपर्छ, यो कुरामा चाहिँ ध्यान दिनुहोला। हजुरहरूलाई चोट पटकको संकेत देखिएको छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। आफ्नो दैनिक कामबाट लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय रहेको छ। अत्याधिक मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि,
हजुरहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ होला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:19 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईहरूले सामाजिक कार्यमा अगाडि बढ्नुपर्ने हुन सक्नेछ। हुन त आज तपाईहरूको क्षमता अनुसार नै लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि सरकारी काम भए दिनभरिमा तपाईहरूले सिद्ध्याउनु राम्रो हुनेछ अथवा ती सरकारी कामहरू अड्किएको छ भने अगाडि बढाउन सक्नुहुन्छ भनेर भन्न खोजिएको हो। हजुरहरू पशुपालक हुनुहुन्छ, आफू खटिराख्नु भएको छ त्यसै क्षेत्रमा र कहीँ तपाईहरूलाई अप्ठ्यारो परिरहेको थियो भने आज अलिकति होलो खोकुलो हुन्छ, केही राम्रो पनि हुन सक्छ भन्ने खालको दिन हो भने कृषि क्षेत्रमा रहने व्यवसायी वर्ग हुनुहुन्छ अथवा कृषक वर्गले खटिराख्नु भएको छ भने पहिले पहिले आफूलाई परेको घाटा ज्यादा सम्झन सक्ने खालको समय पनि रहेको छ। तर अहिले तत्कालको समय भने अलिकति केही सुधारोन्मुख तपाईहरूका लागि रहनेछ। कोही व्यक्तिहरूसँग तर्क पर्न सक्छ, कहीँ बहस गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। वाद विवाद आदिमा आफू संलग्न रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू त्यसै त्यसै विजयी हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरूलाई कोही व्यक्तिहरूले प्रेरणा दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। अध्यात्मतर्फ तपाईहरू केन्द्रित हुन सक्नुहुन्छ भन्ने खालको समय हो। चिन्तनमूलक काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। जति तपाईहरूले सकारात्मक सोच राख्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जानेछ। खराब सोच विचार भएका व्यक्तिहरूबाट बेलैमा तपाईहरू टाढा रहनु राम्रो हुनेछ। प्रशासनिक अथवा राज्य पक्षबाट कुनै पनि तपाईहरूलाई अप्ठ्यारो परिरहेको थियो भने आजको दिनमा आफ्ना कुराहरू उच्च पदस्थ व्यक्तिहरूमा राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त बोलीको केही कदर हुन सक्ने खालको समय दिनको सुरुवातमा तपाईहरूका लागि देखिएको छ। आज गरेका क्रियाकलापको उच्च मूल्याङ्कनको समय तपाईहरूका लागि रहनेछ। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्ने समय हजुरहरूका लागि देखिएको छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि दिनको सुरुवाती चरण राम्रो देखिन्छ अथवा दिनको सुरुवाती चरणमा प्रेमी प्रेमिकाले आफूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हल्का कालो कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आज शत्रुहरू आफै पराजित पनि हुन्छन् अनि शत्रु नै लाग्दैनन् भन्ने खालको समय चाहिँ होइन फेरि, तर आफूसँग टक्कर गरेर आउन खोज्ने कोही व्यक्तिहरू आफै दुर्बल बनेर जान्छन्। त्यसैले तपाईहरूले एउटा सानो कुरालाई लिएर त्यहीँ दिमाग खेलाइरहनु भयो भने फेरि आफ्ना कामहरूमा पनि डिस्टर्ब हुन्छ। त्यसैले बरु जे होला आफूले काममा चाहिँ अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू कतै खेल क्षेत्रमा रहने महानुभावहरूले चाहिँ सतर्क रहनुपर्छ। बेलुकातिर चोट पटक आदिबाट बच्नुपर्छ। कतै यात्रामा निस्कने महानुभावहरूले पनि विशेष सतर्कता अपनाउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू कतै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले विशेष खट्नुपर्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि,
हजुरहरू तुला राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहला, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:19 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज भविष्यप्रति लक्षित तपाईहरुको कुनै पनि योजनाहरू छन् अथवा केही लगानीका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय चाहिँ केही सुधारोन्मुख तपाईहरुका लागि देखिएको छ। तर कतै लगानी गर्नु पूर्व आफूले त्यो काममा सफलता प्राप्त गर्न सक्छु कि सक्दिनँ भनेर पहिले आफूले घोरिएर सोच्नु राम्रो हुनेछ कि हचुवाका भरमा अरूले भने म गरिहाल्छु भनेर अगाडि बढ्नु राम्रो हुँदैन। यो कुरामा ध्यान दिनुहोला। अरू कसैले तपाईहरुलाई उकास्न पनि सक्छन्, उकासेर पछार्न पनि सक्ने खालको दिन पनि हो। त्यसैले तपाईहरूले बरु घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर काममा अगाडि बढ्नुभयो भनेपछि पछि पछुताउनु पर्दैन। होइन भने आफूले बाहिरी व्यक्तिको मात्र सल्लाहलाई शिरोधार्य गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरामा ध्यान पुर्याउनु होला। सामाजिक क्षेत्रका काममा वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहेको छ। आज सरकारी गतिविधिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हुन त आजको दिनमा राज्य पक्षसँग मिलेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरू सफल बन्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा वर्चस्व पनि तपाईहरूको रहन्छ भन्ने खालको दिन रहेको हो। अत्याधिक परिश्रम गर्नुपर्ने खालको समय रहेको छ। परिश्रमको माध्यमबाट आम्दानीमा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। तपाईहरू अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग रहँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरूले आफू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट पनि केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। अनि आजको दिनमा तपाईहरूले चाहिँ खराब कर्म गर्ने व्यक्तिहरूबाट अलि जोगिनु राम्रो हुनेछ। यश मान सम्मान घट्ने खालको समय होइन। तपाईहरूले कुनै पनि उचाइ छुन सक्ने खालको समय चाहिँ रहेको छ। अनि आजको दिनमा दिन ढल्किँदै जाँदा बुद्धिको विकास हुन्छ। तपाईहरू कुनै पनि प्रतियोगी हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने अधिकाधिक चान्स पनि तपाईहरूका लागि रहनेछ भने दिन ढल्किँदै जाँदा बेलुकातिर कतै सेयर मार्केटतर्फ ध्यान केन्द्रित पनि हुन सक्छ अथवा कसैले सेयर मार्केटका कुराहरू तपाईहरूलाई सुनाउन सक्ने खालको समय पनि रहेको छ। आफ्नो कलालाई तपाईहरूले देखाउनु पर्ने अथवा आफूसँग भएको कला र गलालाई चाहिँ प्रस्फुटन गर्नुपर्ने खालको दिन पनि रहेको छ। तपाईहरूको बुद्धिको विकास हुन्छ भने अभिभावक वर्गलाई सन्तति वर्गबाट बेलुकातिर अलिकति केही राम्रो हुन्छ कि भन्ने समय हो अथवा उनीहरूलाई ज्यादा सम्झाउनु पर्ने अवस्था पनि निर्माण हुन सक्नेछ भने आजको दिनमा तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हो भने आम्दानीमा पनि वृद्धि गर्न सक्ने खालको समय अथवा आम्दानी वृद्धि हुने कुनै पनि त्यस्ता प्रकारका बाटाहरू पत्ता लगाउन सक्ने खालको समय पनि हो भने ध्वासे रङको प्रयोग गर्दै अथवा सेतो, निलो, हरियो यस्ता प्रकारका कलरहरू प्रयोग गर्दै अगाडि बढ्ने महानुभावहरूलाई भइपरि आउने समस्यामा पनि सुधार आउनेछ भने विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ भन्ने खालको दिन हो भने मनोरञ्जन अथवा खानपानका क्षेत्रमा खर्चको समय पनि रहन्छ भने तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आफू मेहनती बन्नुहोला। श्रमिक वर्गलाई राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 8:19 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गरेका दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू प्रशंसा बटुल्न अघि बढ्नुपर्ने खालको समय पनि एक प्रकारले देखिन्छ। भन्नुको मतलब प्रशंसा बटुल्ने अथवा आफूलाई कसैले राम्रो गरोस् भन्ने काममा नै तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। प्रयास साध्य समय तपाईहरूका लागि रहेको हो। आफूले प्रयास गरिरहनु पर्नेछ। तपाईहरूले लगानी गर्दै हुनुहुन्छ भने लगानी गरेका क्षेत्रबाट रकम उठाउनका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू पहिलेदेखि गर्न नभ्याएका काममा पनि ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। हुन त भाग्यमा अभिवृद्धि हुने खालको समय पनि हो भने धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ। दिनको सुरुवातमा तपाईहरूलाई धेरै व्यक्तिहरूबाट केही न केही हौसला मिल्ने खालको दिन पनि रहेको छ भने तपाईहरू अग्रज व्यक्तिहरूबाट केही न केही सम्मानित हुन सक्ने खालको समय पनि हो। दार्शनिक गतिविधिमा आकर्षण बन्ने खालको दिन पनि रहेको छ। पहिलेदेखि रोकिएका कामलाई सम्पादन गर्नका लागि राम्रो समय पनि हो भने उच्च पदस्थ तपाईहरू हुनुहुन्छ भने अरूलाई सहायता गर्नुपर्ने खालको समय पनि हो। आज ऐश्वर्यमा वृद्धिको समय रहेको छ। हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा जस्तोसुकै कठिनाईलाई पनि चिर्दै अगाडि बढ्न सक्ने खालको समय पनि हो भने केही जिम्मेवारी आइपर्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा बेलुकातिर रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि पनि अलिकति केही राम्रो हुन्छ। अप्ठ्यारोमा पर्नु भएको थियो भनेको कुरा हो यो। हजुरहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट अथवा त्यसको चाहिँ कतै तपाईहरूले लेखाजोखा गर्दै हुनुहुन्छ भने त्यसबाट राम्रो हुन सक्छ भन्ने खालको समय पनि हो भने तपाईहरूलाई कहीँ न कहीँ दोस्रो खराब कर्म गर्ने व्यक्तिहरूले फसाउन खोजे तापनि तपाईहरू बच्न सक्नुहुन्छ। अनि दिन ढल्किँदै जाँदा भूमि, पैतृक सम्पत्ति आदिसँग सम्बन्धित केही कारोबारहरूबाट पनि लाभ मिल्न सक्छ भने आज तपाईहरूले घरेलु सुख प्राप्त गर्न सक्नुहुन्छ। केही शान्तिको अनुभूति हुन्छ। भूमि भवनसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्नुको मतलब यो हो। हजुरहरू जति पनि आफू घरभन्दा टाढा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय होइन। घरमा पर पाहुना आदिको आगमन हुन सक्ने खालको समय अनि अतिथिको आगमनले तपाईहरूको मन हर्षित हुने खालको दिन पनि रहेको छ। पुराना पुराना कुराहरूको याद ज्यादा आउने खालको दिन पनि रहेको हो भने मान्यजन र अभिभावक वर्गको सहयोगले रोकिएको काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आत्मविश्वास घट्ने होइन, बढ्दै जान्छ। शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफन्त साथीभाइ आदिले निस्वार्थ भावले केही कुरा भनेको महसुस गर्न सक्ने खालको दिन पनि रहेको छ भने सेतो रङको प्रयोग गर्दा अझ हौसलामा वृद्धि हुन्छ भन्ने खालको दिन हो भने पूर्व दिशातिरबाट फर्किएर दैनिक काममा अगाडि बढ्नु, छात्र छात्रा विद्यार्थीवर्गले पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनु यो तपाईहरूका लागि उत्कृष्ट रहनेछ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि,
हजुरहरू धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दै जाँदा दिन शुभ होला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:19 सम्म आठौं भावमा त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ।
कर्मप्रति तपाईहरू निष्ठावान बन्नुपर्ने खालको समय रहेको हो र यसरी अगाडि बढ्दाखेरि हजुरहरूलाई केही राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू यसरी नै अगाडि बढ्दाखेरि अन्त्यमा सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। हाके ताकेका काममा सफलता मिल्दै जानेछ। अब यसो भन्दै गर्दा सफलता मिलिहाल्ने रहेछ, मैले जसो गरे पनि हुन्छ भन्नेतिर चाहिँ पटक्कै नलाग्नु होला। दिनको सुरुवातमा चाहिँ अलिक कठिन कठिन समय पनि तपाईहरुका लागि रहेको छ। त्यसैले भन्न खोजिएको छ, सकारात्मक सोच आज तपाईका लागि सफलताको सूत्र बन्नेछ। यो कुरामा पनि ध्यान दिनुहोला। नकारात्मक नकारात्मक सोच आयो भने अलि आफूले सचेत रहनु राम्रो हुनेछ। दिन छिप्पिँदै जाँदा भाग्यबलमा अभिवृद्धि हुँदै जानेछ। बिहानैको समयमा चाहिँ अलि दिमागी क्षमतामा पनि ह्रास आएको महसुस तपाईहरुलाई हुनेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ मिल्ला भनेर आफू भौतारिन सक्ने खालको समय दिनको सुरुवाती चरणमा तपाईहरुका लागि देखिएको छ। परोपकारका काममा अगाडि बढ्दै गर्दाखेरि, अरूको हित गर्दै गर्दाखेरि पनि अरूले मलाई केही भन्ने हुन् कि भन्ने यस्तो प्रकारको अपसोच ज्यादा आउने खालको दिनको सुरुवातमा हो। धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। भन्नुको मतलब जब दिन ढल्किँदै जान्छ तब धार्मिक क्षेत्रप्रति तपाईहरुले चासो राख्नुभयो भने राम्रो हुन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्ति हुँदै जान्छ भन्ने खालको समय रहेको हो। घरायसी सुखमा पूर्ण कमी नै आउने खालको समय हजुरहरूका लागि होइन। अब यसो भन्दै गर्दा दिनको सुरुवातमा चाहिँ फेरि केही अप्ठ्यारो पनि परेको हिसाबले काहीँ न काहीँ तपाईहरूले खै अप्ठ्यारो परो भन्न पनि सक्नुहुन्छ, किनभने बिहानको समयमा अलिकति दम्पति बीचमा केही किचल हुन सक्ने अथवा केही विचार नमिल्न सक्ने, आफूले केही कुराहरू भन्दाखेरि चाहिँ अलिकति त्यसको नेगेटिभ अरूले सोच दिन सक्ने खालको समय रहेको छ। प्रत्येक काममा बाधा अडचन पनि आउन सक्छ र ढिलो गरी कार्य सम्पादन तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू अलि घर परिवारका सदस्यहरूबाट टाढा रहने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ आज अलि सचेत पनि रहनुपर्छ। कतै विवाद पनि पर्न सक्छ, आफूले पूर्ण खुसी दिन सक्नुहुन्न कि पार्टनरलाई भन्ने समय पनि रहेको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। हुन त सेतो पहेँलो रङको पनि प्रयोग गर्दा तपाईहरुलाई घाटा चाहिँ हुँदैन, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू कतै यात्रुवर्ग हुनुहुन्छ भने बिहानको समय त्यति उत्कृष्ट होइन, अलि बेलुकातिर चाहिँ यात्रामा निस्कँदा तपाईहरुलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो, त्यसैले तपाईहरूले अत्याधिक मेहनत गर्नु यो राम्रो हुनेछ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरुका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:19 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ।
आजको दिनमा घुमघाममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज बाटो काट्दा अथवा सवारी साधन आदि चलाउँदा दिनको अन्त्यमा चाहिँ निकै सचेत रहनुपर्छ। तर कुनै बन्धनमा पर्नु भएको थियो भने तपाईहरू बन्धन मुक्त हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गुप्त गुप्त कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्ने महानुभावहरूका लागि केही राम्रो होला, तर मैले यो काम गर्दैछु त्यो काम गर्दैछु भनेर गुप्त रहस्यात्मक कुराहरू अरूलाई सुनाउनतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला। आजको दिनमा आफूसँग भएको विद्याको सही सदुपयोग पनि तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले पैतृक धन सम्पत्तिसँग सम्बन्धित केही समस्याहरू झेलिराख्नु भएको थियो भने त्यो समस्यालाई हल गर्नका लागि राम्रो समय आजको दिनमा देखिन्छ। हुन त बोल्दा अलि बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्छ, कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त भएर कामले जित्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूबाट नकारात्मक सोच भएका अथवा तपाईहरूप्रति नकारात्मक सोच भएका व्यक्तिहरू आज अलि केही न केही सकारात्मक पनि बन्न सक्नेछन्। पार्टनरसिपमा काममा अगाडि बढ्ने महानुभावहरूका लागि आजको दिनको सुरुवातमा राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरूले कोही व्यक्तिसँग मिलेर काम गर्दै हुनुहुन्थ्यो भने चाहिँ दिनको सुरुवाती चरणमा राम्रो समय तपाईहरूका लागि देखिएको छ। हजुरहरू जस्तै दम्पतिका बीचमा पनि केही कुराहरू दिनको सुरुवातमा मिल्न सक्छ, तर जब जब दिन ढल्किँदै जान्छ त्यस पछाडि आफूलाई के भएको हो भन्ने कुरै तपाईहरूले खोट्याउन सक्नुहुन्न। अलिकति सोचमा पनि केही परिवर्तन आउँछ भन्ने खालको यस्तो अवस्था दिनको सुरुवाती चरणमा देखिएको छ। आजको दिनमा सम्भावित समस्या आदिलाई हल गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूभन्दा अग्रज व्यक्ति आदिका समस्यालाई पनि बुझिदिनुपर्छ भन्ने खालको समय रहेको हो। आफ्नै बलबुतामा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि गुलाबी रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि अलि बेसी ज्यादा काममा व्यस्त रहनुपर्छ। यस्तो प्रकारको समय हो भने शिक्षा क्षेत्रप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। बन्धुवर्ग आदिका काममा तपाईहरूले आफ्नो समय दिनुपर्ने खालको समय पनि रहेको छ। केही रोमान्सतर्फ तपाईहरूको झुकाव रहन्छ भन्ने खालको दिन पनि हो भने बेलुकातिर अचानक तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्ने, तपाईहरूले बनाएका योजनाहरू विफल हुन सक्ने खालको समय पनि दिनको अन्त्यमा चाहिँ देखिएको छ। आज जति सक्नुहुन्छ तपाईहरूले अरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको समय हो। कोही गरिब गुरुबा आदिलाई सहयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ, शुभ फल मिल्छ, यसरी बुझ्नुपर्छ। विद्यार्थीवर्गले अत्याधिक मेहनत गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन के कस्तो रहन्छ त भन्दा हजुरहरूको दिनको सुरुवातमा आज पनि चन्द्रमा ग्रह छैटौं भावमा रहने दिन हो र दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:19 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ।
आजको दिनमा तपाईहरूले हडबड पटक्कै गर्नु हुँदैन। आज शीघ्रताले काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गरेर अघि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्दै जान्छ भन्ने खालको दिन रहेको हो। आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान सक्ने खालको समय तपाईहरूका लागि रहेको हो। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज मनमा उल्लास हर्ष तपाईहरूलाई मिल्दै जाने भएका कारणले पनि केही न केही काम गर्नका लागि विशेष राम्रो समय पनि हो। केही हँसिलो खुसिलो भएका बेलामा काम गरिरहँदा आफू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूमा भइरहेका विविध चुनौती आदि बिस्तारै हट्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा भइरहेका झैझमेला र अनिष्टहरू मत्थर हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ अथवा भन्नुको मतलब व्यवसायसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ र केही सुधार पनि आउँदै जान्छ। समस्याहरूमा हडबड गर्नु हुँदैन। हडबड र शीघ्रता गर्ने काममा तपाईहरू जस्तै व्यवसायमा पनि हुनुहुन्छ भने अलि अप्ठ्यारो पर्छ, यो कुरामा पनि ध्यान दिनुहोला। आज तपाईहरूको छवि बिगार्न प्रयास गर्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्याहरूमा पनि सुधार हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै जानेछ। जीवनसङ्गीसित भइरहेको केही वैचारिक मतभेद थियो भने त्यो पनि समाप्ति हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। अथवा तपाईहरू अविवाहित हुनुहुन्छ भने विपरीत लिङ्गीबाट केही साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि हो। रिस, राग, आवेगमाथि नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। रिस, राग, आवेग आज तपाईका चाहिँ शत्रु हुन्, यो कुरामा ध्यान दिनुभयो भने राम्रो हुनेछ। घर परिवार र साथीभाइ आदिको सहयोगले तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहन्छ। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हलुका सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन्छ। केही अप्ठ्यारा स्थितिहरूमा सुधार आउँछ भन्ने खालको समय हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थीवर्गले अध्ययनमा जोड दिइराख्नु भएको छ भने तपाईहरूका लागि उत्तम भाग्यबलको समय रहेको छ। बेलुकातिर साझेदारी कुनै पनि काम धन्दाबाट पनि लाभ मिल्न सक्छ भने तपाईहरूलाई मान प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने समय हो। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भने गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको छ। कृषक वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भने आज श्रमिक वर्गलाई नराम्रो समय होइन, आज राम्रो समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:19 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। हजुरहरूले गरेको काममा आज नराम्रो हुने खालको समय चाहिँ होइन। तपाईहरूबाट केही सामान्य समस्याहरू भइरहेका थिए भने ती समस्याहरूलाई सुधार पनि गर्न सक्ने महत्त्वपूर्ण समय रहेको छ। व्यवसाय र रोजगारीका क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरू कुनै क्षेत्रमा व्यवसाय गर्दै हुनुहुन्थ्यो, तपाईहरूलाई केही अप्ठ्यारो परिरहेको थियो भने आज सफल बन्न सक्नुहुन्छ भनेर भन्न मिल्छ। हजुरहरू जति पनि चिन्तन र उपायलाई महत्त्वपूर्ण मानेर अगाडि बढ्दै हुनुहुन्छ, विशेष तपाईहरूलाई राम्रो हुन्छ भनेको आजको चिन्तन तपाईहरूको सकारात्मक हुनुपर्छ अनि राम्रो हुनेछ। आज ज्ञान गुण आदिका क्षेत्रमा विशेष सक्रियता बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। अध्यात्म र दर्शनप्रति हजुरहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज पठन पाठन र प्राज्ञिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। राम्रो परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनी वा सन्तति आदिले तपाईहरूलाई खुसी दिन्छन् भन्ने खालको समय पनि रहेको छ। अथवा अभिभावक वर्गलाई तपाईहरूले विशेष त केही न केही आफूलाई राम्रो भएको महसुस गर्न सक्नुहुनेछ। ज्ञान र सिप बाँडेर जस प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। भन्नुको मतलब तपाईहरूले आफूसँग प्राप्त भएको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। छोराछोरी अथवा सन्तति वर्ग आदिबाट केही न केही साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुने भएका कारणले गर्दा केही राम्रो पनि हुन सक्छ। बाणीमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। हजुरहरूले भोग विलासमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। भोग विलासमा पनि तपाईहरू रहने महानुभावहरूलाई पनि आनन्द मिल्छ, यसरी बुझ्नुपर्ने हुन्छ। हलुका निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी हजुरहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाई घरबाट अलिकति बाहिरका काममा निस्कनु पर्ने अवस्था पनि आउन सक्नेछ। हुन त आज कला र गला तपाईहरूमा रहन्छ अथवा रहने व्यक्ति हुनुहुन्छ भने सफलता पनि मिल्छ। प्रेममा सफलता प्राप्तिको समय रहेको छ। कुनै पनि प्रतियोगिता आदिमा भाग लिने महानुभावहरूका लागि राम्रो समय हो। सेयर बजारतिर तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा सेयर मार्केटमा काम गर्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो समय पनि हो। अब यसो भन्दै गर्दा ज्यादा हौसिने चाहिँ काम नगर्नु होला। दिनले चाहिँ अलिकति साथ दिएको छ, ठिक्क तरिकाले बुझेर विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। साधना गरेर अगाडि बढ्नुपर्छ हरेक कुरामा। आज तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। हल्का निलो रङको प्रयोग गर्नुभयो भने अथवा पहेँलो रङको प्रयोग गर्दाखेरि पनि राम्रो हुन्छ। यसरी अघि बढ्नुहोला। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। आजको दिनमा सफलता प्राप्तिको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।